यो हरियो लसुनले झान्ने भने यस्तो मिठो हुन्छ। बढौली भन्ने अनि यो खाएपछि बढिन्छ भनेर खुब खोसाखोस गर्थ्यौँ। मेहेन्दी लाने रे प्लास्टिक लाएन। आज चाहिँ मुलाको अचार खानु पर्यो। मुलाको अचार। साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भनेको यस्तै हो साथीहरू। राम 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 राम, कति त पाकेछ र साथीहरू, देख्न सक्नुहुन्छ। यो सबै पाको भने कस्तो हुन्छ होला? यतै काफल, यतै काफल, उतै काफल। राम ए काफलको बुटा मुनि सुत्ने उठ्ने, भोक लागेपछि यही खाने सुत्ने गर्नुपर्छ क्या हो। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गुणस्री ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै राम्रो हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु साथीहरू। अहिले चाहिँ 8 बजेको छ अनि म चाहिँ यहाँ खाना बनाउने तयारीमा छु। आज चाहिँ यो क्याबेज र आलुको तरकारी बनाउँछु भनेर सोचेको छु। अनि यता दाल बसालिसकेको छु। अनि आज चाहिँ बिहानै फोहोर गाडी आयो, बिहानै भन्दा नि 6:30 बजीतिर। अनि म चाहिँ छोपाछोपले त्यो फोहोरहरू गाडीमा पुर्याउन गएँ। अहिले चाहिँ त्यहीँ कराउँदैछ यहीँ अगाडि, कहाँ डुल्दै डुल्दै फेरि यहीँ फर्किरहेको। बिहान चाहिँ छोपाछोप भयो माथितिर, म यता खेततिर त डुलेर छिप यतातिर आएको थियो नि त पहिला, अनि यता जान्छौँ भनेर यता लग्यो, फेरि उता गइहाल्यो। अनि फेरि खेतै खेत हिँड्दा राम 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 राम, यस्तो त भएन साथीहरू। भर्खर फेरि यहीँ अगाडि आएर कराए भगवान। अनि यस्तो छ साथीहरू, माइतबाट ल्याएको तरकारीहरू अझ खाँदैछौँ। अस्ति मासु खायौँ, हिजो सिस्नो खायौँ, आज चाहिँ क्याबेज, यो पनि माइतबाट ल्याएको साथीहरू। अझ सिप्चना चाहिँ खानै बाँकी छ हो क्या। अनि त्यहाँ पानी माथि ट्याङ्कीमा लगाएको कि साथीहरू, ट्याङ्कीमा कि ड्रममा, त्यही भएर सो गरे। हो र कस्तो कलिलो खाले यस्तो राम्रो छ नि साथीहरू। त्यो के अरे अचार खान नि मिठो होला जस्तो कि। अचार फेरि अस्ति खायौँ नि त, अनि कति उतिखेर उतिखेर कति खानु अमिलो र पिरो मात्रै भनेर आज चाहिँ तरकारी नै खाऊँ भनेर अचार खाएपछि अब यहाँ पनि रहेछ। अनि म फेरि यहाँ छैन होला भनेर, अनि उहाँ फेरि आमा बाबाले खासै मन पार्दैनन् यो क्याबेज साथीहरू, अचार पनि मन पार्दैनन्, अनि तरकारीहरू पनि मन पार्दैनन् नि त, त्यही भएर लिएर आएको। अनि यहाँ पनि रहेछ, यहाँ त पुरै छिप्पेर त्यो अस्ति अस्ति असिना आएको होला नि त, त्यो असिनाले राम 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 त्यो क्याबेज त पुरै झिया झिया पारिदिएको। स्याङ्जा जाने बाटैमा पलाउनु बिर्सी जाने मायालाई के भन्नु। दाल साल है। अनि साथीहरू यता चाहिँ फुल यस्तो राम्रो फुलेको छ, देख्न सक्नुहुन्छ। अनि मैले ल्याएको अस्ति माइतदेखि ल्याएको हजारे फुल चाहिँ यहाँ यसरी रोपेको छु। आमाले यो माथि फर्काने भने कि यो तल्लो घोप्टो पार्ने भने मैले मेसो पाइनँ साथीहरू, त्यही भएर जस्तो जस्तो होला भनेर एउटा दुईटा तिनवटा चाहिँ घोप्टो पारेको छु, अनि दुईटा चाहिँ यस्तो पारेको छु। अब जटाटो पोलान्छ पोलान्छ साथीहरू। अनि यो सिगरेटको ठेक्ना चाहिँ सासु आमाको काम होला। पुरै फुलैभरि फुलको उसभरि के अरे फुलको गमलाभरि सिगरेटको खोस्टा छ त बा। अनि यता पनि साथीहरू, यता त यस्तो भए एउटा, यहाँ बल्ल कुपिन त हाल्न लागेको छ।
त्यो हजारे फुल राम्रो भयो भने चाहिँ खतरा हुन्थ्यो होला। अब कस्तो हुन्छ हेरौँ। अब यो बिरुवा धेरै पलायो भने चाहिँ सार्न नि मिल्छ नि त, तर हुन्छ कि हुन्न मलाई थाहा भएन। आमाले यसरी उ गर्ने घोप्टो हो कि ठाडो कस्तो मुखो गराइस् अनि आफै धेरै उम्रिन्छ अनि त्यस पछाडि सार्ने भन्न त भने साथीहरू। अनि कता फर्काने फर्काने भनेर म कन्फ्युज भएर कोही कता फर्काइरहेको कोही कता फर्काइरहेको, जतातता हुन्छ हुन्छ भनेर। अनि यता चाहिँ यस्तो भएको छ साथीहरू। यता चाहिँ आलु काटेर रेडी बनाएको छु साथीहरू। यता क्याबेज, यता चाहिँ तरकारी पाक्दैछ साथीहरू। मेरो चाहिँ तरकारी पनि पाक्न लागिसक्यो साथीहरू। अनि अब चाहिँ म दाल झान्छु। दाल चाहिँ यो हरियो लसुनले झान्ने हो भने यस्तो मिठो हुन्छ साथीहरू। अनि दालमा चाहिँ मैले पिनालु हालेको छु। पिनालु हालेको दाल को कोलाई मनपर्छ साथीहरू? तर कसैलाई चाहिँ पिनालु हालेको पिनालुहरू मन पर्दैन अरे, मलाई चाहिँ एकदमै मनपर्छ। ओके, चक्कु यहाँ राखेर भन्नु खोज्ने दिमाग सकिआयो साथीहरू मेरो। यता चाहिँ दाल पाक्यो, यता चाहिँ तरकारी, यता चाहिँ आटो पाक्दैछ कि साथीहरू। अब चाहिँ साथीहरू मेरो खाना पाक्यो, आटो पनि पाक्न लाग्यो, दाल तरकारी त अघि नै हो। अब चाहिँ म यहाँ सलाद काट्छु कि सलाद काँक्राको यहाँ भात पनि रहेछ, म त निकाल्न बिर्सेको, चिसो चिसो हिउँ चाहिँ भएको छ। अब गर्मी सुरु हुन लाग्यो। चिसो काँक्रा अनि अकबरे खुर्सानी र नुन, यस्तो मिठो हुन्छ साथीहरू। पहिला पहिला साथीहरू योलाई तिते, यसो तिते चाम्रे थियो, तिते चाम्रे थियो गऱ्यौँ।
मेहनत जति आएको रे कति सुतेको रे, केही खाना भने कति खाएको रे,
अहिले यो चाहिँ यतातिरको हुन्छ नि बरौली भन्ने, अनि यो खाएपछि बढिन्छ भनेर खुब खोसाखोस गर्थ्यौँ नि।
हिँड्दाखेरि अब त्यो भ्याउ भ्याउ गर्छ नि त, एकजना दुईजना भन्दा सुन्दै सुन्दैन।
यसलाई फेरि यो तितो त तितो नै हुन्छ, त्यो त ठिक हो, तर यो खाएर यो तलको के यो बरौली भन्ने खाएर बढिन्छ भन्ने चाहिँ यो अन्धविश्वास हो।
हान्दैन के हान्दैन त्यसै कति बोल्छ मलाई त
केटाकेटी अब के थाहा,
कि साथीहरूलाई भन्न साथीहरू
अहिले सम्झिँदा पो हाँसो लाग्छ हौ साथीहरू।
अब गजब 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 मान्छे बोल्छ, मैले अर्थै पाउन्न।
ओके, तितो
मैले भने बडा भन्ने, उसले भने सानो सरलाई भन्ने।
यहाँ रहेछ कि यो हरियो खुर्सानी र नुनको चटनी टक्क यो डोक्ने कि साथीहरू।
नखाएको खाइ के खाइ अरूले के खान्छ र हेर त। नभनेको कुरा भने के भने हिजो अस्ति नै त्यो कुरा भनेको है, त्यही कुरा समात्ने कोहीलाई विचित्र गरम लाग्यो, विचित्र गरम लाग्यो।
कस्तो मिठो यो खुर्सानी पनि के महँगो पर्छ भने हर्र भएर।
खानेकुरा नि यति बेला हामी घरबाट लग्दैछु। अब घरमा किन्ने हुन त भएन, होटलमा भन्दा एक रुपियाँ हामी रहला पनि।
कति पिरो हो खुर्सानी, कोही लास्टै पिरो हुन्छ, कोही फेरि जति खायो नि गुलियो गुलियो।
मैले कति गरेको थिएँ, त्यही छ घरको त
त्यो किन बाँधेको त त्यो प्लास्टिकले? साथीहरू यस्तो बिजोग कसैले देख्नु भएको थियो? मेहेन्दी लाने रे प्लास्टिक लाएर। साथीहरू म चाहिँ बल्ल खाना खान लागेँ, अरू सबैले खाइसके। बल्ल त कति 10:30 भयो क्या। यता छ दाल, तरकारी, सलाद, अनि यहाँ छ साथीहरू मुलाको अचार। आज चाहिँ मुलाको अचार खानु पर्यो। ओके साथीहरू, भोक पनि लाग्यो। अनि यो आँटो चाहिँ मैले उता माइतदेखि पहेँलो आँटो लिएर आएको थिएँ। अनि यहाँ चाहिँ सेतो आँटो रहेछ। अनि यहाँको आँटो चाहिँ अलिक ठुला अनि उता हाम्रो माइततिर फेरि सबैले त्यो मसिनो खान्छन् अनि मिलले चाहिँ त्यस्तै मसिनै पिस्छ नि त। अनि त्यही भएर यहाँको सेतो आँटो र पहेँलो आँटो मिसाएको अनि देख्न सक्नुहुन्छ यस्तो भएको छ। हिजो मोलेको हो दुईवटा परातमा हालेर। खाएँ ल भन्न पनि बिसरेछ साथीहरू। मुलाको अचार कस्तो मिठो। वाह वाह वाह। लसुनले झानेको दाल, बिहान दिउँसो छ्याङ्ग गर्छ, घाम लाग्छ, बेलुका पख पानी परेरै छोड्छ फेरि। यो मुलाको अचारमा तोरीको धुलो हालेको रहेछ, बास्ना आहा तोरी तोरी। मिठो भयो साथीहरू। साथीहरू म चाहिँ भाँडासाँडा माझ्ने, चुल्हाहरू सफा गर्ने, यता त्यता झाडु साडु लगाउने गरेर यहाँ आएँ कि राम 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 राम। यहाँ काफल, किम्मो काफल के साथीहरू यति पाक्यो, तर पाक्ने बेला 12 इन्च पुरै यस्तो रातो रातो भएको, केटाकेटी खुब झुम्म्याएको देख्थेँ कि साथीहरू। यहाँ यस्तो सानो सानो बुट्टामा पनि देख्न सक्नुहुन्छ काफल।
अनि कस्तो खानु मन लाग्यो साथीहरू, अनि म पनि खान आएँ। साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भनेको यस्तै हो साथीहरू। अब साथी छैनन् कोही, राम देख्न सक्नुहुन्छ यहाँदेखि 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 यो पुरै काफल हो। अब रेखा उषा आयो भने यहाँ काफल खान लिन्छु म भन्ने अरे। राम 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 राम, कति त पाकेछ र साथीहरू, देख्न सक्नुहुन्छ। यो सबै पाको भने कस्तो हुन्छ होला, यतै काफल यतै काफल उतै काफल। राम साथीहरू, को कोलाई मनपर्छ काफल? यसलाई किमो हो कि किमो काफल अनि भन्छन्। हामी चाहिँ पहिला पहिला केटाकेटी खुब यति साना बुटान कहाँ हुन्थ्यो र साथीहरू, ठुला ठुला हुने अनि कालै यति ठुल्ठुला भुइँमा खसाल्थ्यो हावाले, त्यही टिप्दै खाने गर्ने। तर यो धेरै नपाकेर हो कि के हो, त्यस्तो उ छैन, गुलियो अमिलो अमिलो हो। साथीहरू यहाँदेखि वहाँसम्म काफल पुरै बाह्रै बाह्र, यहाँ पनि रहेछ। राम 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 राम। अब दिनदिनै आने काफल खानै जानै गर्नु पर्यो साथीहरू, के गर्नु, साथी नभएपछि यस्तै हो। कहिलेकाहीँ त दिमाग आउट होला जस्तो हुन्छ साथीहरू। ए काफलको बुटा मुनि सुत्ने उठ्ने, भोक लागेपछि यही खाने सुत्ने गर्नुपर्छ क्या हो। उ त्यहाँ पाती पनि रहेछ, उ त्यहाँ पनि रहेछ। भनेपछि खै किन राखेको रहेछ है, किन राखेको होला नि भन्दा होइन पुरै। खै कसैको त होइन होला यो, नत्र केटाकेटी पुरै झुम्बिन्छन् के, नत्र म आन्थिनँ साथीहरू, डर लाग्छ। अब भर्खर चाहिँ केटाकेटीको स्कुल छ नि त, अहिले छुट्टी भयो भने पुरै यहीँ खेल्ने खाने झुम्मिने गर्छन्। अनि म चाहिँ यता आएको थिइनँ कि, आएको थिइनँ भन्दा अस्ति माइतबाट आउने बेला केटाकेटीले खाएको देखेको थिएँ, अनि भयो ठ्याक्कै याद आयो, कस्तो अमिलो अमिलो कस्तो कस्तो खानु मन लाग्यो र। हुन त आँटो खाएको धुमधुम्ती छ साथीहरू। अनि बस्न झ्याउ लागेर यता आएको। अनि यो कपाल साथीहरू मैले माइतबाट आएको जति दिन भयो, माइतबाट आने बेला कोरेर आएको, त्यहाँबाट कति दिन भयो साथीहरू यस्तै छ, यस्तो छ साथीहरू, यस्तो पुरै हातै रातै भयो अलिअलि, तर त्यस्तो पाकेको छैन, केटाकेटीले पाक्नै दिन्नन् होला नि, कालो भयो त गुलियो हुन्थ्यो होला। यत्तिको चाहिँ अमिलो अमिलो ठिक्कको छ साथीहरू। यही बेलामा हवाई जहाज आयो कि साथीहरू, हवाई जहाज। यति आन्न यो हवाई जहाज फेरि 5-5 मिनटमा कराक कराक गर्छ, दिमाग खराब कहिलेकाहीँ त। देख्न सक्नुहुन्छ। राम राम राम। ल यति भए पुग्यो मलाई, फेरि भोलितिर आउनु पर्ला। टिपेर घर लग्ने भने कसैले खान्नन्, मैले खानको लागि के त लगेर बासी खाने साथी होइन, यहीँ जति बेला खानु मन लाग्छ आयो, फ्रेस फ्रेस खायो गयो। उता पनि रहेछ, पुरै बाह्रै बाह्र, खै बार लगाएको रहेछ के के रहेछ रहेछ। केटाकेटी त्यहाँ खुब खाइन्थ्यो, त्यहाँबाट बल्ल अहिले यतातिर पनि रहेछ, यो साइड पनि रहेछ, यो साइड पनि रहेछ। बार लगाएको होला, डिङ्गा भएपछि पस्दैन भन्नु हो के हो मलाई थाहा भएन। ल पक्कै अब घर जान्छु साथीहरू, भिडियो सिधै एडिट गर्छु, यता त्यता गर्छु, त्यस पछाडि फेरि बेलुका खाना बनाउने टाइम हुन्छ। मेरो दिनचर्या चाहिँ यस्तै चल्दैछ। अनि यहाँ चाहिँ हामीले सिमी लगाएको रहेछ सासु आमाले, म माइत गएको बेला। अनि यो बन्दाकोपीमा मैले खुब पानी हालिदिन्छु साथीहरू। अनि खुब राम्रो भएको थियो नि त, असिनाले पुरै छिया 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 पारेको छ, देख्न सक्नुहुन्छ। अझ एउटा दुईटा तिनवटा चार पाँच छ सात आठ नौ, नौवटा रहेछ। उतातिर खाएको रहेछ असिनाले पुरै त्यो के जस्तो बनाएको, ए छ्या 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 पारे। अनि उतातिर फुलकोपी यस्तो छ साथीहरू। लोकल टमाटर लगाएको रहेछ। अनि त्यहाँ मैले अस्ति नै प्याजमा खुब पानी हालिदिन्थेँ पहिला पहिला, अहिले त कस्तो भएछ। राम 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 राम। अस्ति नै कति राम्रो बनाएको थिएँ कि साथीहरू मैले यो प्याज माइत नजाँदै पानी हालिदिएर। ए अँ यो चाहिँ हो हाम्रो प्याज, ठुल्ठुला। म त पल्लो साइडको किन त्यस्तो पानी नहालिदिएर होला के होला भनेको, पत्तिरको त्यो उहाँको बाजेको हो क्या त्यस्तो भए। हाम्रो चाहिँ अलि राम्रो भए यो पनि असिनाले पुरै थिचिदिएर के बनाखा बनाखा। राम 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 राम। असिना आयो भन्दाखेरि खेतीपाती त बर्बाद पार्छ नि साथीहरू।